हाम्रो पाहुना होइन, दुई चोक्टा दुई चोक्टा मात्रै मासु पुग्यो त अनि पाहुनाहरूलाई त के गर्नु अब? प्राइभेट रिलेसनसिप भनेको यहाँ हो, प्राइभेट रिलेसनसिपको टाटु खोप्नु भनेको यहाँ हो। अनि भात पस्किने चाहिँ यो भयो, भात ढुक्ने चाहिँ यो भयो। दुई दुई पिस हाल्न पाहुनालाई धेरै दिँदै हुन्न, दुई पिस मात्रै दिनुपर्छ है आर्यन।
त्यो विश्वास चाहिँ दिलाउनको लागि मात्रै हो।
म तँलाई माया गर्छु भनेर के छाती चिरेरै देखाउनुपर्छ, टाटु खोपेरै देखाउनुपर्छ भन्ने हुँदैन। महसुस गर्नेले त्यसै पनि महसुस गर्छ। यो चाहिँ टमाटर प्याज है। अनि रुममा पाहुना आएको छ नि त साथीहरू, अनि मैले चाहिँ सब्जी पकाउँदैछु। म फेरि कम्ता मेहनती छु, बिहान बिहान उठेर आमा मासु त तँलाई म माया गर्छु नि बेबी भनेर ओइलाको साग जस्तो भएर टाटु खोपेको छ। बोल्न पनि सक्ने स्थितिमा छैन। Guys, welcome back to my mini vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। मेरो यो कपाल किन फक्रक फक्रक पल्टेको? सो मैले चाहिँ अटोबाटै भ्लगलाई चाहिँ स्टार्टिङ गर्दैछु। अलिकति हाइलाइटमा देखिसक्नु भयो होला हामी चाहिँ कहाँ जाँदैछौँ अनि के गर्दैछौँ भनेर। सो आज चाहिँ मेरो बहिनीले कसै कसैलाई सरप्राइज दिन लागेको छ, तर त्यो सरप्राइज भिडियो चाहिँ के हो भनेर अलिकति हाइलाइटमा देखि पनि सक्नुभयो होला। सो तर मैले फुल चाहिँ देखाउन चाहिनँ, यो भनेको रहर होइन, बाध्यता थियो है। है सानो? सानो चाहिँ मेरो कान्छी बहिनी।
अब हामी प्राइभेटमा बस्छौँ।
अब चाहिँ हामी दुईजना भ्लगलाई स्टार्टिङ गर्दै म चाहिँ सिटी सेन्टरतिर लागिसकेँ। अटो दाइले पुऱ्याइदिइसक्नुभयो। अब हामी चाहिँ सिटी सेन्टर आइसक्यौँ बिर्तामोडको। सो, नानीले चाहिँ आज टाटु खोप्दैछ कसै कसैको
लागि।
सो तर यो चाहिँ प्राइभेटमै रहनेछ अरे, मलाई नभन्नु भने हा। 30 रुपियाँ, 60 रुपियाँ, 20, 30, 40, पैसा पनि छैन हौ साथीहरू।
म गर्छु।
20, 30, 40, 50, 60 रुपियाँ नै हो। अब चाहिँ हामी
मलाई त थाहा छैन नि।
तिमी के गर्न आयो अरे यहाँ?
म चाहिँ कसै कसैको लागि सरप्राइज दिन आएको, तर हामी प्राइभेटमै बस्छौँ। उसले चाहिँ मलाई विश्वास गर्दैन, त्यो विश्वास चाहिँ दिलाउनको लागि मात्रै हो।
सो अनि यस्तो माया गर्ने मान्छेहरू यस्तो हुन्छ कि, बट म चाहिँ के भन्छु भने नि, मैले बाटो चाहिँ बिर्सेँ, यहाँभित्र गएर सोध्नुपर्छ।
प्राइभेटमै छु।
अनि के भन्छु भने उसले चाहिँ धेरै माया गर्छ कसै कसैलाई, बट म भन्न चाहिनँ। अनि उसको नामको टाटु खोप्न आइरहेको छ त, टाटु हाउस जाँदैछ नि, त्यहाँबाट देखाउँछु है त एकैचोटि। ओके, यो भित्र हो, तर मलाई पनि बाटो चाहिँ थाहा छैन। एकचोटि मलाई आर्यनहरूले ल्याएको थियो कि यो भित्र।
सोधेर जानु मिल्छ होला नि।
आज चाहिँ सोमबार हो नि त, अनि यहाँको टाटु हाउस चाहिँ बन्द रहेछ। अनि हामी चाहिँ फेरि अर्को टाटु हाउस जानलाई चाहिँ पुरानो भद्रपुर स्ट्यान्डको
निस्किन लाग्यो।
खोज्यौँ खोज्यौँ भित्र एकछिन होइन, अनि त्यसपछि चाहिँ बन्द रहेछ क्या सिटी सेन्टरको टाटु हाउस चाहिँ। पुरा उता उयो जान्छ भद्रपुर? परै त होइन, अलिकति भद्रपुर स्ट्यान्ड भन्दा नि त्यहाँ हिँड्नु न, म देखाउँछु। फेरि हामी
अटोमा।
फेरि पनि हामी अटो चढ्यौँ, आज जुरेको छैन होला। सो आज सोमबार रहेछ नि त। अनि मलाई के भएको आजभोलि यो बार गते नै थाहा हुँदैन क्या, त्यस्तोमा खासै इन्ट्रेस्ट नगरेर होला, तारिक मात्रै थाहा हुन्छ। अनि हामी चाहिँ फेरि अटोमा चढेर जाँदैछौँ। अब त्यहाँनिर खै साइडमा मैले टाटु हाउस देख्न त देखेको थिएँ, थाहा नै चाहिँ छैन है। अब अटो दाइलाई थाहा भयो भनेको नि, त्यो पुरानो भद्रपुर तेर्सो तेर्सो जाँदाखेरि नि दाइ, यसो साइडमा टाटु हाउस थियो नि, यसरी भराङ चढेर जाने, त्यही भद्रपुर पुरानो रोडबाट, नयाँ रोडबाट जान्छ है। भराङ चढेर माथि टाटु हाउस छ, टाटु खोप्ने ठाउँ।
दाँतको हस्पिटल?
अँ, दाँतको हस्पिटल।
दाँत कि दाँत?
टाटु, टाटु।
ट्याटु? ट्याटुको त मलाई थाहा छैन हौ।
हिँड्नु त, म देखाउँछु।
अब चाहिँ हामी जाँदैछौँ, त्यहाँ गएर पुऱ्याइदिन्छौँ। स्पेसल मोमेन्ट दिन हो होइन। सो होइन, आज चाहिँ म पनि सो एक्साइटेड नै छु म पनि। यहाँबाट त होइन होला हौ, नयाँबाट चाहिँ जाउँ न, त्यो पुरानो भएर गयो। तर म क्लास यहाँबाट जान्छु, यो पुरानो क्लास हो। सो आज चाहिँ एक्साइटेड म पनि एकदम धेरै। अनि साथी को को मान्छे रुन्छ होला आज होइन, कि रुँदैन कि हाँस्छ कि के थाहा।
रुन्छ पनि होला अनि रिसाउँछ पनि होला, मन पनि दुख्छ होला। किन भन्दाखेरि अस्तिदेखि नै यस्तो टाइट टाइट मात्रै गरेर।
हजुर, अँ बनाउँछु नि। ऊ यहाँ पनि टाटो लेखेको रहेछ। यस्तो तल यस्तो यस्तो साइडमा थियो दाइ, यस्तो साइडमा थियो क्या। म पुरानो भ्लगर हो।
पुरानो भ्लगर हो नि त हाम्रो गुराँस दिदी त भाइरल दिदी पो हो त।
गुराँस भ्लग अनि अर्को चाहिँ गुराँस अफिसियल छ। हुन त मैले यतै साइडमा देखिराखेको थिएँ, अलिक पर होइन, भित्ताको साइडमा होइन, तल्लो साइडमा। अँ, सो म पुगेर देखाउँछु साथीहरू। गाइस, हामी चाहिँ टाटु हाउस आइसक्यो। अनि सो अब कस्तो कस्तो नाममा लेख्ने भन्ने भयो, त्यही भएर अनि टाटु हाउस घुम्नलाई यति धेरै घुम्यौँ, यति धेरै, बल्ल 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 उहाँ दाइकोमा आयौँ।
बल्ल भेट्यौँ।
अब नाम कस्तो कस्तो खाले
चित्त बुझे बुझोस्, नबुझे नबुझोस् होइन।
टाटु खोप्न सुरु भयो। उहाँको चाहिँ टाटु नै मन पऱ्यो मलाई खतरा। फाइनली साथीहरू, हामी चाहिँ टाटु खोप्न आइसकेको थियौँ नि त, अनि सक्सेस भयो टाटु। अनि यता खोप्ने चाहिँ उहाँ। हेलो, welcome छ हजुरलाई मेरो भ्लगमा। एकदम क्युट राम्री, अनि जस्तो तपाईँको टाटुको चाहिँ म फ्यान भएँ।
Thank you.
अनि मेरो बहिनीले चाहिँ यहाँ टाटु खोप्दैछ। अनि यो नाम चाहिँ देखाउँदिनँ है म साथीहरू, यो नाम चाहिँ देखाउँदिनँ, गाह्रो छ नि हौ। प्राइभेट रिलेसनसिप भनेको यहाँ हो, प्राइभेट रिलेसनसिपको टाटु खोप्नु भनेको यहाँ हो। 3 घन्टा भयो बसेको, कुरेर बसेको, 1 घन्टामै सकिदिनु भयो। सो फाइनली अब चाहिँ हामी रुम जान्छौँ। अनि यो टाटु चाहिँ सरप्राइजको लागि हो नि त यो टाटु। सो अब गएर हामी एकैचोटि उसलाई सरप्राइज दिन्छौँ। अलिअलि गर्छौँ, सरप्राइज दिन्छौँ। तर त्यो सरप्राइज दिएको फोटो चाहिँ, ए भिडियो चाहिँ म क्लिप खिच्दिनँ, किनभने यो भनेको पर्सनल रिलेसनसिप हो नि त। सो पर्सनल रिलेसनसिपलाई मैले बाहिर निकाल्न चाहिनँ। यो भनेको पर्सनल रिलेसनसिप हो उनीहरूको होइन, अनि त्यसैले पर्सनलमै सीमित रहोस् भन्न चाहन्छु। अब त्यही, म चाहिँ यसरी सुत्नु परेको छ, के गर्नु नि, साथी हिँडेपछि वेट गर्नै पर्छ। फेरि मलाई जस्तो मान्छेलाई वेट गरेर बस्न जति झेउ केही पनि होइन, तर म आज कसरी यसरी बसिरहेको होला, कहिले बुझेको छ मान्छेले। सो अब चाहिँ हामी टाटु हाउसमा छौँ। अब सायद निक्लिन्छ पनि होला, थाहा छैन। सो अब चाहिँ हामी टाटु खोपिसक्यो, अब चाहिँ जान्छौँ होला है त नि। फिनिक्स। त्यो यो तेल पुस्नुहुन्छ हो, अनि काट्नु बिस्तारै यो तेल पुस्दिनु त, म बिस्तारै स्लो मोसनमा गरिदिन्छु। हो, नाम चाहिँ नदेखाउने क्या, यो भनेको प्राइभेट रिलेसनसिप हो। ऊ चाहिँ ओइलाको साग जस्तो भएको छ टाटु खोपेर। किन ओइलाएको साग जस्तो भएको?
झ्याप भएर चाहिँ
माया गर्नु सजिलो छ।
तर यो भन्दा नि बोलीको बाचनले मन दुख्छ।
माया गरेको मान्छे एउटा कुरा थाहा छ साथीहरू, म तँलाई माया गर्छु भनेर के छाती चिरेरै देखाउनुपर्छ, टाटु खोपेरै देखाउनुपर्छ भन्ने हुँदैन। महसुस गर्नेले त्यसै पनि महसुस गर्छ। तर आज मेरो बहिनीले तँलाई म माया गर्छु नि बेबी भनेर ओइलाको साग जस्तो भएर टाटु खोपेको छ।
बोल्न पनि सक्ने स्थितिमा छैन।
हाँसी नै रहेको छु।
केही छैन साथीहरू, यस्तै हो, माया प्रेममा परेपछि हरेक दुःख कष्ट पनि सहनुपर्छ। सो अब चाहिँ हामी जान्छौँ, हेर्दै गर्नु होला साथीहरू। हिजोको भिडियो चाहिँ एकदम धेरै एक्साइटेड थियो कसै कसै मान्छेहरू होइन, अनि रुयो पनि, गुवा गुवा रुयो पनि। सो सँगसँगै म पनि रुएँ, हामी पनि रुयौँ होइन। अनि तिम्रो हिजोको के अरे सरप्राइज सक्सेस भयो, जस्ट खुसी पनि भयो,
सरप्राइज सक्सेस भयो, खुसी पनि लाग्यो सायद।
राम्रो लाग्यो।
अब प्राइभेट भनेपछि यस्तो हुन्छ।
प्राइभेट भनेपछि त्यसको थोबडा पनि नदेखाएको, मान्छे पनि नचिनाएको हामीले। सो हामी चाहिँ अब लसुन केलाउँदैछौँ, मासु पकाउन लागेको नि त। अनि रुममा पाहुना पनि आएको छ, त्यो चाहिँ एकछिनमा क्लिप हाल्ने यता यता। यस्तो यो चाहिँ बित्तिकै भएन। अनि आएको छ मेरो साथी भेट्नलाई। हेलो, welcome छ तँलाई पनि मेरो युट्युब च्यानलमा। यता यता हेर न छिटो। अनि सब्जी साथीहरू, मैले चाहिँ सब्जी बनाउँदैछु, मैले चाहिँ सब्जी पकाउँदैछु साथीहरू। के को सब्जी हो? यो चाहिँ टमाटर प्याज है। अनि रुममा पाहुना आएको छ नि त साथीहरू, अनि मैले चाहिँ सब्जी पकाउँदैछु। म फेरि कम्ता मेहनती छु, बिहान बिहान उठेर आमा मासु त यो के सुप लगाएको हो कि यत्तिकै राखेको? पानी निस्क्या। हेर्नु साथीहरू, कस्तो मिठो सब्जी, चिकनको मासु पकाउँदैछु म साथीहरू। म कस्तो खतरा पकाउँछु तपाईँहरूलाई के त यसरी नछोपक है, छोप्नु। यहाँ आलु र बोडी पनि थियो, अनि के पाहुनालाई चाहिँ मासु पकाएर दिनु भन्ने, ए के पो भन्छ अरे, अब आलु र बोडी पकाएर दिनु भनेर मासु ल्याएको नि हौ, पैसा नहुँदा नहुँदै पनि। फाइनली रुममा चाहिँ यति धेरै पाहुनाहरू आउनु भएको छ, अनि हाम्रो भात पस्किने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। आमामामा, ओइ के साह्रो भात पस्केको, अनि एउटा दुईटा तिनवटा चारवटा पाँच छ सात आठवटा, आमामामामा के हो। अनि अझ पाहुनालाई दही पनि दिन लाग्यो। आर्यन, welcome back. मेरो भ्लगमा तिमीलाई स्वागत छ आर्यन। हामी रुममा यति धेरै मान्छे बस्ने रहेछौँ भन्ने कुरा बुझ्नु होला अब, किनभने छ्या फोहोरीहरू चाहिँ नभन्नु होला। यसले मासु ल्याएको
तर सबै छ त्यहाँ मात्र फोहोर देखेको होइन।
क्यामेरामा मात्र फोहोर देखियो। खै त लु छिटो पस्किन हेरौँ। अनि भात पस्किने चाहिँ यो भयो, भात ढुक्ने चाहिँ ढुक्ने चाहिँ फेरि ऊ भयो है साथीहरू। आमामामा, कसको बेबी अरे?
के गर्ने अरे?
सब मिङ्गल छ यार, आफू मात्रै सिङ्गल। कति कति भयो? दुई दुई पिस हाल्न, पाहुनालाई धेरै दिँदै हुन्न, दुई पिस मात्रै दिनुपर्छ है आर्यन। पाहुनालाई धेरै दिनु हुँदैन है, दुई पिस मात्रै दिनुपर्छ है। यो अलिक धेरै भयो क्या, पाहुनालाई त एक पिस मात्रै दिने हो क्या।
सुन्छ हौ।
होइन है, भ्लगमा भनेको। खै कहाँ गयो मेरो दाजुभाइ पाहुनाहरू? भाइ यहाँ आऊ त, यहाँ आऊ न, मेरो भ्लगमा तिमीलाई स्वागत छ। हटाउनु न होइन, यहाँ स्वागत छ। तिमीहरू हाम्रो पाहुना होइन, तिमीहरू हाम्रो पाहुना होइन। दुई चोक्टा दुई चोक्टा मात्रै मासु पुग्यो त अनि पाहुनाहरूलाई त के गर्नु अब? ऊ भाइ चाहिँ ह्यान्डसम छ है। मगरै हो तिमी पनि, मगरै हो। मेरो साथीको भाइहरू।
त्यसो नगर, त्यहाँबाट आउँछ है उसलाई।
हँ? तँलाई के भयो? के भयो तँलाई? सो अब चाहिँ पाहुनाहरूलाई खाना दिँदैछौँ हामी चाहिँ, अनि हामी पनि खाँदैछौँ। अनि हिजोको भिडियो चाहिँ एकदम धेरै एक्साइटेड थियो कसै कसै मान्छेहरू होइन, अनि रुयो पनि, गुवा गुवा रुयो पनि। सो सँगसँगै म पनि रुएँ, हामी पनि रुयौँ होइन। अनि तिम्रो हिजोको के अरे सरप्राइज सक्सेस भयो, जस्ट खुसी पनि भयो,
सरप्राइज सक्सेस भयो, खुसी पनि लाग्यो सायद।
राम्रो लाग्यो।
अब प्राइभेट भनेपछि यस्तो हुन्छ।
प्राइभेट भनेपछि त्यसको थोबडा पनि नदेखाएको, मान्छे पनि नचिनाएको हामीले किन चिनाउनु? भात पस्किने यहाँ छ, भात ढुक्ने यहाँ छ। उयसको चाहिँ काम छैन, रातभरि भुतभुतेको भुतभुतेकै गर्छ बुढी मान्छे जस्तै। होइन है, बुढी मान्छे जस्तै।
हिजो रातभरि यस्तो हँसाएर निन्दा लाग्थ्यो।
यो चाहिँ म कसम मन खोलेर हाँसेको क्या।
गाई छैन कसम हुनु, मलाई कहाँ सजिलो छ त, मैले मुख पनि आर्यन हेर पाहुना आउँदा पनि यस्तो दिने हो।
अनि के दिने?
दाल पकाउनु छोडेर पुरा अल्छीले साला उयो पो दिन लाग्यो, दही दिन लाग्यो क्या हो? मासु र दही मिल्छ?
के?
बनाएर मार्ने विचार गरेको।
खान्छु खाँदिनँ भन्छ ओइ।
हिजो भात दिएको भातै दिएन भन्दै थियो, बिहान भातै नखाइ सुता।
साथीहरू कसम यति रमाइलो हुन्छ नि रुममा बस्दाखेरि। अनि म चाहिँ धेरै हुलमुलमा रमाउन चाहन्छु, एक्लो बस्यो भने चाहिँ डिप्रेसन हुन्छ जस्तो लाग्छ। अनि सबै साथीहरूले यति कमेडी गर्छ। अनि साथीहरू एउटा कुरा थाहा छ, हिजो बेलुकी चाहिँ मेरो साथी एकदम धेरै झ्याप थियो, त्यतिखेर चाहिँ मैले भ्लग बनाइनँ, एकदम कमेडी गरिराखेको थियो है। Thank you for full video watching. सबैजनालाई चाहिँ फेरि पनि नेक्स्ट भ्लगमा भेट्नुपर्छ भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। मलाई सन्चो पनि छैन, अलिअलि बिरामी छु नि त, सो त्यही भएर अब चाहिँ तपाईँहरू फुल भिडियो वाच गरिदिनु। हामी चाहिँ खानासाना खाएर पनि बसिराखेको छौँ। Thank you so much full video watch गरिदिनु भएकोमा भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। My YouTube family, bye bye.